साथीहरू सबैजनालाई गुड इभिनिङ, नमस्ते। मलाई सुन्दै हुनुहुन्छ? हेलो। हेलो। रिनाजी, पूजाजी, सम्पदाजी, सीमाजी, मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु।
ल, के छ तपाईँलाई माइक अफ छ र?
माइक अफ गरेको त्यही भएर।
अनि मुनाजी अकाउन्टमा नि हुनुहुन्छ कि क्या अघि? चौधरी मुना हजुर, फर्स्ट इयरको अकाउन्ट पनि हुनुहुन्थ्यो अघि मुनाजी?
हजुर सर।
हजुर, अघि अकाउन्ट पनि हुनुहुन्थ्यो हो?
हजुर।
ल, थर्ड इयर रेगुलर अकाउन्ट के ब्याक लागेको हो तपाईँलाई?
होइन सर, न्यू हो, यसपालि चाहिँ एडमिसन गराएको फर्स्ट इयरमा।
यसपालि एडमिसन गराएको फर्स्ट इयरमा?
हजुर।
अनि हजुर यहाँ ट्याक्स पढ्ने होइन नि त, हजुर स्ट्याटिस्टिक्स पढ्ने होला नि त उता। मुनाजी, हेलो।
हजुर।
हजुर उता स्ट्याटिस्टिक्स म्याथ पढ्ने होला नि त, यहाँ ट्याक्स पढ्ने होइन।
सरी सर, धेरै लिङ्क।
उता अर्को क्लास स्ट्याटिस्टिक्सको लिङ्क पनि छ त्यहाँ, ट्याक्सको पनि छ। हजुर झुकेर त आउनुभयो होइन?
हजुर।
त्यो स्ट्याटिस्टिक्सको लिङ्कमा चाहिँ क्लिक गर्नु होला है।
हस्।
यहाँबाट निस्किनुहोस्, अर्को क्लासमा। सबैजना आउनुभयो, म क्लास सुरु गर्दा हुन्छ?
हुन्छ।
हिजो हामी के पढ्यौँ भन्नुहोस् त? हिजो हामीले एउटा च्याप्टर सुरु गरेको हो। साथीहरू केही पनि पढेन हिजो हामीले?
म त बल्ल आजबाट जोइन गरिरहेको छु, मलाई थाहा नै भएन।
के पढ्यौँ त हिजो हामीले? हिजोदेखि क्लास हुन र यो मैले सर र च्याप्टर वाइज सबै लेखाइदिएको छु। च्याप्टरबाट कति को नयाँ भनेर भन्नुभयो?
म रामकुमार।
हजुर के भाइ? राम।
हजुर, रामकुमार श्रेष्ठ।
यहाँ सर स्क्रिनमा देखाइन्छ, त्यो स्क्रिनसट लिनु होला है, कुन च्याप्टरबाट कति मार्क्स आउँछ भनेर यहाँ लेखाइदिएको छु मैले।
हजुर हुन्छ।
एक महिना क्लास हो, लगभग लगभग 2-4 दिन हामी अलिक स्लो नै हुन्छौँ। 2-4 दिनपछि अनि लगभग साथीहरू फिक्स भइसकेपछि अलिक स्पिड हुन्छ क्लास। 2-4 दिन चाहिँ अब अलिक क्लास पनि ढिलो सुरु हुने। ल, यसलाई स्क्रिनसट लिनु होला तपाईँले। यति taxation in Nepal BBS third year tax अडिटिङसम्म गरेर तपाईँको लगभग लगभग 80 मार्क्सको हिसाब आउँदैन है।
हजुर भयो।
हो।
भयो।
अहिले हामी पढ्दैछौँ, हिजोदेखि हामीले सुरु गऱ्यौँ यो लेसन 9 प्रोभिजन फर डिप्रिसिएसन भन्ने। यो तपाईँहरूको इक्जाममा 8 मार्क्स प्लस 3 मार्क्स को पढाइन्छ। हामीले सुरु गऱ्यौँ। Provision for depreciation. ल।
रामजी, यो सार्नु होला है।
हुन्छ।
लेसन 9 प्रोभिजन फर डिप्रिसिएसनलाई सर सार्नुहोस्, म यसमा थप्दै थप्दै जान्छु। यो 10 डिप्रिसिएसन भन्ने तपाईँहरूको इक्जाममा 8 मार्क्सको एउटा क्वेसन र 2 मार्क्सको सानो भेरी सर्ट क्वेसन गरेर लगभग 10 मार्क्स आउँछ तपाईँहरूलाई। डिप्रिसिएसन भनेको के हो भन्ने बारेमा हिजो हामी चर्चा गरिसकेका छौँ। It is reduction value of long life assets or wear and tear value of long life assets. कुनै पनि लङ लाइफ एसेट्सहरूको घिसेको तथा खेर जाने मूल्य अथवा रिडक्सन भ्यालु नै के हो त? डिप्रिसिएसन हो। लङ लाइफ एसेट्स भनेको फिक्स एसेट्स हो। फिक्स एसेट्स दुई किसिमको हुन्छ भनेर भनेको छौँ हामीले। एउटा ट्यान्जिबल फिक्स एसेट्स, अर्को के हो त? Intangible fix assets. ट्यान्जिबलमा के के पर्छ सर भन्छ land and building, plant and machinery, furniture, fixture, vehicle. इन्ट्यान्जिबलमा goodwill, patent, software, copyright, trademark, यी आइटमहरू पर्दछ है। अब म रुल्सतिर जान्छु, तपाईँहरूको फर्मुलातिर जान्छु। डिप्रिसिएसनको लागि हामी डिप्रिसिएसन रेट निकाल्नुपर्ने हुन्छ। ल, अब यो डिप्रिसिएसन रेट एकदमै इम्पोर्टेन्ट छ है, तपाईँहरूको एकदमै इम्पोर्टेन्ट छ। ल, फर्मेट बनाउँछु म, सार्नु होला। The depreciable assets, depreciable assets भनेको डिप्रिसिएसन चार्ज घटाउन मिल्ने एसेट्सहरू भन्न खोजेँ है। डिप्रिसिएबल एसेट्स अनि तिनीहरूको रेट अफ डिप्रिसिएसन र तिनीहरूको मेथड है। त्यस्तो एसेट्सहरू जुन अघि हामीले माथि भन्यौँ land and building, plant and machinery, furniture, fixtures, vehicle, goodwill, patent, these are all के हो त? डिप्रिसिएबल एसेट्सहरू हो। तिनीहरूको रेट र तिनीहरूको मेथडहरू मैले हिजो पनि भनेको थिएँ। 2069 साल, 2073 साल, 2077 सालमा 5 मार्क्सको थ्योरीमा सोधिसकेको छ नानीहरू है। 5 मार्क्सको के हो त थ्योरीमा? यो जुन मैले फर्मेट लेखाउँदैछु त्यो फर्मेट तपाईँहरूलाई कति त 69, 73 र 77मा 5 मार्क्सको थ्योरी है, 5 मार्क्सको केमा त भन्दाखेरि थ्योरीमा सोधिसकेको छ। भनेपछि हिसाब गर्नलाई पनि चाहियो हामीलाई, हिसाब गर्न पनि नभई नहुने भयो। प्लस यो केमा पनि भन्दाखेरि थ्योरीमा पनि चाहियो त है, थ्योरीमा पनि इम्पोर्टेन्ट रहेछ। हिसाबमा त चाहियो चाहियो, थ्योरीमा पनि तपाईँहरूलाई इक्जाममा छुट्टै सोधिसकेको छ है। सबभन्दा पहिला ब्लक ए ट्यान्जिबल एसेट्सको कुरा गर्छौँ हामी। ट्यान्जिबल एसेट्समा अघि भनिसकेको छ के के पर्छ भनेर, land and building, plant and machinery, furniture, fixtures, vehicle. त्यसो भए सबभन्दा पहिला ब्लक एमा के पर्छ त सर भनेर भन्नुभयो भने ब्लक एमा बिल्डिङ ग्रुप पर्छ है। बिल्डिङ ग्रुपको के हुने रहेछ? 5% डब्लुडिबी हुने रहेछ। डब्लुडिबी भनेको के हो सर भन्नु return down value. Return down value भनेको के हो त सर भन्नुहुन्छ भने डिमिनिसिङ मेथड भन्नु। डिप्रिसिएसनको दुईवटा मेथड हो नि त, एउटा स्ट्रेट लाइन, अर्को के हो त नानीहरू? डिमिनिसिङ हो। भनेपछि यो डब्लुडिबी भनेको के रहेछ त? डिमिनिसिङ मेथड हो है, return down value. Block A building, बिल्डिङमा कति पर्सेन्ट डिप्रिसिएसन चार्ज हुने रहेछ भन्नुहोस् त। अब नानीहरू बिल्डिङको डिप्रिसिएसन रेट कति रहेछ भन्नुहोस् त ल। बिल्डिङको डिप्रिसिएसन रेट कति हो? 5% है। बिल्डिङको डिप्रिसिएसन रेट कति नानीहरू?
5%।
5%। ल, बिल्डिङको 5%। Building and similar nature or permanent भनेर भनेको छ। सिमिलर नेचर ओर पर्मानेन्ट भनेको अब बिल्डिङ भनेको केले बनाइन्छ नर्मली? इँटा र सिमेन्टले बनाउने हो, रडहरूले बनाउने हो। त्यस्तो नेचर भएका के हुनसक्छ त? ब्रिजहरू हुनसक्छ है, टनलहरू हुनसक्छ। यिनीहरूलाई के भन्छ नानीहरू? बिल्डिङ नेचरको आइटमहरू भनेर भन्छ। भोलि तपाईँलाई रोड दियो, टनल दियो है, अनि के दियो त? ब्रिजहरू दियो भने त्यो सबै बिल्डिङ ग्रुपमा पर्छ। तिनीहरूलाई कति पर्सेन्ट डिप्रिसिएसन चार्ज गर्नु पर्यो? 5%। मैले भनिसकेँ यो फर्मुला हो, डिप्रिसिएसन रेटहरू हो, हिसाब तपाईँहरूलाई 10 मार्क्सको हिसाबको लागि हामी यो डिप्रिसिएसन रेट लेख्दैछौँ। तर यो जुन डिप्रिसिएसन रेट अहिले हामी लेख्दैछौँ त्यो तपाईँलाई छुट्टै थ्योरीमा पनि कति मार्क्समा सोधिएको त? 3 चोटि अहिलेसम्म क्युमा सोधिसकेको छ।
चाहिँ यो थ्योरीमा पनि इम्पोर्टेन्ट छ कि हिसाबमा त चाहियो चाहियो, थ्योरीमा पनि इम्पोर्टेन्ट छ। अब कति इम्पोर्टेन्ट छ आफै विचार गर्नु। अर्को ब्लक बी छ। ब्लक बी भनेको के हो त सर भन्नुहुन्छ भने फर्निचर ग्रुप भनेर भन्छ हामी। फर्निचरमा के के पर्ने रहेछ हेर्नुहोस् त, कम्प्युटर, डाटा प्रोसेसिङ इक्विपमेन्ट, अर्को फर्निचर अनि फिक्सर पनि पर्ने रहेछ। कम्प्युटर पनि केमा पर्ने रहेछ साथीहरू? फर्निचर ग्रुपमा पर्ने रहेछ भनेर बुझ्नु होला है। भोलि प्रिन्टर भनेर दिन्छ, लगेर हाल्नु होला प्लान्ट एन्ड मेसिनरीमा। फेरि कम्प्युटर, प्रिन्टर, डाटा प्रोसेसिङ भनेको कम्प्युटरसँग सम्बन्धित सबै आइटमहरू हो, सबै इक्विपमेन्टहरू हो। यो सबै केमा पर्ने रहेछ? फर्निचर ग्रुपमा। फर्निचरको चाहिँ डिप्रिसिएसन रेट कति रहेछ हेर्नुहोस् त यहाँ। फर्निचरको डिप्रिसिएसन रेट कति रहेछ?
25%।
25%। कुन method? Return down value. कुन मेथड भन्नुहोस् त?
Return down.
Return down value भनेको के हो? डिमिनिसिङ मेथड है। ल सार्दै जानु होला। अर्को छ अब ब्लक बी पछि ब्लक ए भनेको बिल्डिङ, ब्लक बी भनेको फर्निचर, ब्लक सी भनेको भेहिकल हुन्छ। याद गर्नुपर्ने हुन्छ सर्लक्कै। फर्मेट त जस्तो त्यस्तै बनाउने इक्जाममा आयो भने थ्योरीमा। ब्लक सी भनेको के हो त सर भन्नुहुन्छ नि भेहिकल ग्रुप। भेहिकलमा के के पर्छ त हेर्नुहोस् त, automobiles, car, truck, bus, mini bus है, त्यो सबै के हो त? भेहिकल ग्रुप हो। भेहिकल ग्रुपको कति पर्सेन्टेज हेर्नुहोस् त?
20%।
भेहिकल ग्रुप कति पर्सेन्ट? 20%। भनेपछि बिल्डिङ ग्रुप 5%, फर्निचर ग्रुप 25%, vehicle group कति पर्सेन्ट त? 20%। ल ब्लक ए भनेको बिल्डिङ 5%, ब्लक बी भनेको फर्निचर 25%, ब्लक सी भनेको भेहिकल 20%। अब बाँकी भनेको के छ त हामीसँग? प्लान्ट एन्ड मेसिनरी छ है। प्लान्ट एन्ड मेसिनरी भनेको ब्लक केमा पर्ने रहेछ त? डीमा पर्ने रहेछ। Block D plant and machinery. Plant and मेसिनरीमा के को पर्छ त सर भन्नुहुन्छ भने plant and machinery, earth moving equipment. के होला अर्थ मुभिङ इक्विपमेन्ट भन्नुहोस् त? अर्थ मुभिङ इक्विपमेन्ट भनेको नर्मल्ली तपाईँहरूले बोकेर हिँड्न नसक्ने इक्विपमेन्टहरू है, इक्विपमेन्ट हो, मेसिनरी आइटम हो। त्यसलाई नर्मल्ली मान्छेले एउटा हात दुई चारजना मान्छे भएर उचालेर सार्न नसक्ने इक्विपमेन्टहरू भन्न खोजेको। जस्तै के हुन्छ? डोजर, रोलर। डोजरलाई मान्छेले बोकेर हिँड्न सक्छ त? भन्छ राम भाइ, डोजरलाई मान्छेले बोकेर हिँड्न सक्छ?
सक्दैन।
हो, त्यस्तो आइटमहरू, रोलरहरू भयो होइन, यो ठुल्ठुलो के हो त इक्विपमेन्टहरूलाई के भन्छौँ त हामी? अर्थ मुभिङ इक्विपमेन्ट भनेर भन्छौँ। सबै केमा पर्छ? प्लान्ट एन्ड मेसिनरीमा पर्छ। त्यो डिप्रिसिएसन कति हुने रहेछ यहाँ ट्याक्समा?
15%।
15% है। भनेपछि तपाईँले के गरेर याद गर्नु पर्यो अब? ब्लक एबिसिडी भनेर पढ्नु पर्यो। Block ABCD, building, furniture, vehicle, plant है। त्यहाँ त्यही भएर रेड कलर पनि गरेको छ, बिएफभिपी भनेर पढ्नु पर्यो। 5, 25 अनि कति त? 20, 15 है।
20, 15।
5, 25, 20, 15, 5, 25, 20, 15, बिएफभिपी, बिएफभिपी भनेर। अब कसरी हुन्छ आफ्नो प्र्याक्टिस लगाएर के गर्नुहोस्, रट्नुहोस्। त्यो रेट थाहा नभई एउटा त 10 मार्क्सको हिसाब पनि जान्छ तपाईँहरूको। भोलि यही फर्मुला रेट, डिप्रिसिएसन रेट चाहिँ तपाईँहरूलाई केमा सोध्यो भने, थ्योरीमा सोध्यो भने 5 मार्क्स तपाईँहरूको लागि के हो त? बोनस हो। हामीले यो हिसाबको लागि पढायो हो नि त, हो कि भन्नुहोस् त? हिसाब गर्नु छ हामीलाई त, हिसाबको लागि पढेको डिप्रिसिएसन रेट भोलि थ्योरीमै सोध्यो भने त तपाईँलाई 5 मार्क्स बोनस हो कि नि त।
हो।
निधारमा सिरी लेखेको हुनुपर्छ है यस्तो क्वेसन आउनु। ल 73-77 सालमा आइसकेको छ। अब तपाईँहरू निधारमा सिरी लेखाएको छ कि छैन, क्वेसन पेपर आएपछि थाहा हुन्छ। अर्को ब्लक ई छ। ब्लक ई भनेको के हो त सर भन्छ इन्ट्यान्जिबल, भनेको देख्न नसकिने, देख्न त छुन नसकिने। के के हो त इन्ट्यान्जिबल? गुडविल, प्याटेन्ट होइन, कपिराइट, ट्रेडमार्क, सफ्टवेयर, अघि माथि पनि लेखिसकेका छौँ हामीले। These are all intangible के हो त? एसेट्स। इन्ट्यान्जिबल एसेट्सको चाहिँ डिप्रिसिएसन रेट हुँदैन, के हुन्छ? लाइफ हुन्छ है, उमेर दिएको हुन्छ।
5 वर्ष, 3 वर्ष के दिएको हुन्छ साथीहरू? लाइफ दिएको हुन्छ। त्यसको मेथड चाहिँ के हो त? डिप्रिसिएसन मेथड चाहिँ के हुने रहेछ हेर्नुहोस् त।
SLM।
SLM भनेको स्ट्रेट लाइन मेथड भनेको है। सुन्नुभयो?
हजुर, सुन्नु।
माथिको चारवटा के हुने रहेछ? डिमिनिसिङ मेथड हुने रहेछ। डिमिनिसिङ भनेको हरेक वर्ष डिप्रिसिएसन भ्यालु के हुँदै जाने? घट्दै जाने। लास्टमा इन्ट्यान्जिबल एसेट चाहिँ के हुने रहेछ त? SLM भनेको स्ट्रेट लाइन मेथड भनेको के हो त? फिक्स मेथड के। स्ट्रेट लाइन भनेको त्यही होइन त? ल, यसको फुल फर्म पनि लेखिदिन्छु म तपाईँहरू, थाहा दिनु पर्दैन। अर्को माथि तपाईँहरूको पिसिसी आरएनडी भन्ने कुरा आएको थियो, कुनमा? ब्लक डीमा होला होइन? ब्लक डीमा हेर्नुहोस् त यहाँनिर plant and machinery, earth moving equipment, capitalize value of PCC and R&D भनेर भनेको थियो। पिसिसी भनेको पोल्युसन कन्ट्रोल कस्ट हो, आरएनडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो। अब यो पोल्युसन केसँग सम्बन्धित छ भन्दाखेरि ठुल्ठुलो फ्याक्ट्रीहरूमा प्लान्ट एन्ड मेसिनरीहरू चलाउँदा चाहिँ पोल्युसन हुन्छ, त्यही भएर पोल्युसन कन्ट्रोल कस्ट केमा पर्ने भयो? मेसिनरी ग्रुपमा पर्ने भयो। रिसर्च एन्ड डेभलपमेन्ट पनि कहाँ हुन्छ त भन्दा फ्याक्ट्रीमा हुने हो। फ्याक्ट्रीमा ठुल्ठुलो कम्पनीमा रिसर्च एन्ड डेभलपमेन्ट हुने भएको भएर पिसिसी र आरएनडी जहिले पनि ब्लक डीमा हुन्छ भनेर सम्झिनुहोस् है तपाईँहरू। मैले यहाँ फुल फर्म लेखिरहेको छु। वेयर एज डब्लुडिबी भनेको रिटर्न डाउन भ्यालु, SLM भनेको स्ट्रेट लाइन मेथड। ल यहाँहरू सार्नुहोस् त। यति लेख्नुभयो भने इक्जाममा के आउँछ नानीहरू? 5मा 5 आउँछ, 5 मार्क्स हो है। 5 मार्क्सको थ्योरी पनि हो यो नानीहरू। पिसिसी भनेको के हो त? Pollution control cost. R&D भनेको के रहेछ? Research and development cost. सार्नुहोस्, यो फर्मेट लेखाएको होइन, यो त मैले के लेखेको डिप्रिसिएसन रेट लेखेको, फर्मेट त अब बल्ल सुरु हुन्छ। आज हाम्रो सम्पदाजी बोल्नु भएको छैन, मसँग रिसाउनु भएको छ कि हो? सम्पदाजी?
हजुर सर।
किन सन्चो छैन तपाईँलाई?
सन्चो छ सर।
रिसाउनु भएको जस्तो लाग्यो मसँग हो?
होइन सर, होइन, अघि खाना खाँदै थिएँ बोल्दाखेरि।
ल के छ, बुझिरहनु भएको छ नि? कतिवटा रहेछ भन्नुहोस् त डिप्रिसिएसन ब्लक कतिवटा रहेछ? ग्रुप भने पनि, पुल भने पनि, ब्लक भने पनि एउटै हो। ABCDE पाँचवटा ग्रुप रहेछ। पाँचवटा ग्रुप भनेको के के रहेछ? BFVPI है, BFVPI। B भनेको बिल्डिङ, एफ भनेको फर्निचर, भी भनेको भेहिकल्स, पी भनेको plant and machinery and I भनेको के रहेछ नानीहरू? इन्टेन्जिबल एसेट्स रहेछ। डिप्रिसिएसन रेट कति हो? 5, 5 पञ्चे 25, त्यसपछि 5 5 घटाउँदै जाने तपाईँले। सुरुमा 5 सम्झिने, 5 पञ्चे 25, बीको 25 हुने रहेछ, त्यसपछि 5 5 घटाउने कति त? 20 अनि 15 इन्टेन्जिबलको लाइफ हुन्छ है। ल कसरी सम्झिने? सम्झेको हुनु पर्यो। थ्योरीमा पनि त्यतिकै इम्पोर्टेन्ट छ। म फर्मेटतिर अगाडि बढ्छु नानीहरू, यसो भने हिसाब पनि गर्छौँ हामी। ल अगाडि बढाउँ। सार्नुभयो यहाँसम्म?
भइसक्यो।
सार्न त भ्याउनुहुन्छ नि, धेरै चाँडो भएको भन्नुहोस् है। सार्न भ्याइरहनु भएको छ सँगसँगै? रामजी सार्न भ्याउनु भएको छ?
हजुर, सारिरहेको छु।
ल सार्न भ्याउनु भएन भने भन्नुहोस्, सर म सार्दैछु, एकैछिन वेट गर्नुहोस् भनेर भन्नु है। ल अब necessary calculation in case of depreciation भनेर डिप्रिसिएसनमा हामीले क्यालकुलेसन गर्नुपर्ने फर्मेट चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिला एक नम्बरमा के निकाल्नु पर्ने छ? अलाउएबल डिप्रिसिएसन भनेर भन्छ साथीहरू है। अलाउएबल के भनिन्छ? डिप्रिसिएसन भनेको छ। के हो त सर अलाउएबल डिप्रिसिएसन भनेको भनेर भन्नुहुन्छ भने घटाउन मिल्ने डिप्रिसिएसन भनेर भन्नु, अलाउएबल डिप्रिसिएसन अथवा चार्ज गर्नुपर्ने डिप्रिसिएसन भनेर भन्नु। फर्मेट भन्नुहोस् त, फर्मेट के हुने रहेछ? Group A, group B, C, D, E सबै दिएको छ नि, पाँचवटै बनाउनु पर्ने। ए छ भने ए मात्र, बी छ भने बी मात्र, जतिवटा दिएको छ त्यतिवटा बनाउनु पऱ्यो। अहिले दुईवटा बनाएको छ। फर्मेट के हुने रहेछ? पार्टिकुलर जुन ब्लक दिएको छ त्यही, डी दिएको छ भने डी राख्नु पऱ्यो, ई दिएको छ भने ई राख्नु पऱ्यो, बी दिएको छ भने बी राख्नु पऱ्यो। पूजाजी, रिनाजी मलाई सुन्दै हुनुहुन्छ? तपाईँ त नयाँ होइन नि, आज हिजो पनि आउनु भयो होइन?
सुनिरहेको सर।
हिजो आउनु भएको थियो नि तपाईँहरू दुईजना?
आएको थियौँ सर।
ल सार्नुहोस्। अनि अब सुरु हुन्छ नि है। माथिको रेट थाहा हुनु पऱ्यो सबभन्दा पहिला। पाँचवटा ब्लक, पाँचवटाको कति कति रेट? 20, 25 अनि कति कति हो? 20, 25, 20, 25 हो त? होइन, कति हो? 5, 25 अनि 20,
25, 20, 15।
15।
15। लास्टको लाइफ।
लाइफ।
ल भन्नुहोस् त, 15% कसको हो?
Plant and machinery.
Plant and machinery.
हो। भेहिकल कति हो त?
20।
20।
20%, very good. ल मलाई भन्नुहोस्, कम्प्युटर कहाँ पर्छ? कुन ब्लकमा पर्छ? भेहिकलमा होइन?
होइन, फर्निचर।
कम्प्युटर भेहिकलमा होला।
Block B.
केमा पर्छ भन्नुहोस्? ब्लक केमा?
बी।
Block B.
ल फर्मेट के हुन्छ सर?
फर्निचर।
अलाउएबल डिप्रिसिएसन निकाल्ने फर्मेट के हो त भन्छ नि, सबभन्दा पहिला लेख्नुहोस् ओपनिङ डब्लुडिबी। ओपनिङ डब्लुडिबी भनेको रिटर्न डाउन भ्यालु हो। ल अमाउन्ट ट्याग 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 x x x भनेको अब यो अकाउन्टमा 11 कक्षादेखि नै यस्तै लेख्ने बानी छ, त्यही भएर त्यस्तै लेखाइदिनु तपाईँहरूलाई। सुरुमा के राख्नुहुन्छ? ओपनिङ डब्लुडिबी। सर यो कहाँ पाइन्छ? पसलमा किन्न पाइँदैन है, क्वेसनमा दिएको हुन्छ नानीहरू। ल अब यसमा के गर्ने त सर भन्नुहुन्छ भने एब्जर्ब एडिसनलाई के गर्नुपर्छ? हामीले एड गर्नुपर्छ। एब्जर्ब एडिसन भनेको तिनवटा हुन्छ। त्यसमा के गर्नुपर्छ सर भन्नुहुन्छ भने एड एब्जर्ब एडिसन भनेको अथवा पर्चेज अथवा थपिएको के जति मेसिनहरू छ, जति एसेट्सहरू छ, त्यसमा यो वर्ष थपिएको, यो वर्ष किनिएको, यो वर्ष पर्चेज गरेको मेसिनहरूलाई के गर्नु पर्यो? हामीले एड गर्नु पर्यो। त्यसलाई के भन्ने रहेछ? एब्जर्ब एडिसन भन्ने रहेछ। अब यो वर्ष हाम्रो आर्थिक वर्ष कति महिनाको छ? आर्थिक वर्षमा कतिवटा महिना आउँछ रामजी?
आर्थिक वर्षमा
आर्थिक वर्षमा कतिवटा महिना हुन्छ? 11, 11वटा महिना होला होइन? भन्नुहोस् त, कि 10वटा? एक वर्षमा कति महिना हुन्छ भने?
एक वर्षमा 12।
12, 11 महिना त होइन नि।
11, खै थाहा नै भएन।
वर्षमा कतिवटा महिना हुन्छ थाहा छैन तपाईँलाई?
वर्षमा 12वटा।
अनि किन आत्तिनुहुन्छ त? 12 भन्नुहोस् ल। भनेपछि 12 महिना हुने रहेछ नानीहरू। 12 महिनालाई हामी कति भागमा बाँड्छौँ? 3 भागमा बाँड्छौँ है, 3 भागमा बाँड्छौँ। हाम्रो आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ? श्रावणबाट है। आर्थिक वर्ष श्रावणबाट सुरु हुन्छ भने सुरुको 6 महिना के हुन्छ त? सुरुको 6 महिनाको पहिला के गर्नुपर्छ? क्यालकुलेसन गर्नुपर्छ। 3 भागमा हुन्छ, पहिलो 6 महिना, दोस्रो 3 महिना अनि लास्ट 3 महिना गरेर कति महिना भयो? 12 महिना पुगेन भन्नुहोस् त।
पुग्यो।
के गर्ने रे? पहिलो 6 महिना, दोस्रो 3 महिना अनि लास्ट 3 महिना, अन्तिम 3 महिना, त्यसरी 12 महिना गर्नु पर्यो। आर्थिक वर्ष कहिले सुरु हुन्छ त भन्दाखेरि श्रावणमा। त्यही भएर हामीले के गर्नुपर्छ भन्छ नि, फर्स्ट श्रावणदेखि 6 महिना जोड्नु त कति हुन्छ? श्रावण 1 गतेदेखि जोड्नुहोस्, 6 महिना कति हुन्छ? श्रावण पर्यो, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस। पुस केसम्म पर्यो? अन्तिमसम्म पर्यो। गर्नुहोस् है, भोलि पर्सि यहाँ दिन पनि गर्नुपर्छ, अन्त महिना मात्र गर्दै हुनुहुन्छ तपाईँहरूले। भोलि हिसाब गर्ने बेलामा के गर्नुपर्छ? दिन गर्नुपर्छ साथीहरू। कुन कता पर्यो भनेर 15 दिन माथि 6 महिनामा पर्छ, 15 दिन तल 3 महिनामा पर्छ, अनि त्यस्तो थाहा पाउनुहुन्छ। रामजी, मैले के भने, आर्थिक वर्ष जहिले पनि केबाट सुरु हुन्छ अरे? श्रावणबाट सुरु हुन्छ। सुरुको 6 महिना भनेको कति, कुन कुन महिना पर्ने रहेछ भन्नुहोस् त? श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस।
साउन, भदौ, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस।
भनेपछि कुनै पनि मेसिन श्रावणदेखि पुसभित्र किनेको छ भने, श्रावण 1 गतेदेखि पुस अन्तिमसम्म किनेको छ भने कहाँ पर्ने भयो? सुरुको 6 महिनामा पर्ने भयो। कहाँ पर्ने भयो भन्नुहोस् त? सुरुको 6 महिनामा पर्ने भयो। यसरी 6 महिना, सुरुको 6 महिनामा किनेको मेसिनहरू छ भने है, पहिलो 6 महिनाभित्र किनेको के हो त? एसेट्सहरू छ भने त्यसको प्राइसको के गर्नु पर्यो? 3/3 राख्नु पर्यो। 3/3 भनेको जस्तै 5 लाखको मेसिन किनेको छ भने कति लाख चढाउनु पर्यो? अब यहाँ 5 लाख चढाउनु पर्यो भन्नु है, 100% आउने के आउने भयो? सुरुको 6 महिनाभित्र किनेको छ भने त्यसको बुक भ्यालु, त्यसको प्राइसको मूल्य बराबर के गर्नु पर्यो? राख्नु पर्यो। जस्तै 10 लाखको गाडी किनेको छ, कार किनेको छ भने अब कति लाख राख्नु पर्यो यहाँ अमाउन्टमा?
10 लाखको कार किनेको छ भने अमाउन्टमा कति राख्नु पर्यो? 3/3 भने कति हो? 100% हो। 10 लाखको 100% भने कति हो? 10 लाखको 100% भने कति हो? 10 लाखको 100% भने कति हो? ए भगवान्,
10 लाख नै हो।
10 लाखको 100% भने कति हो भनेको कोही बोल्दैन। के बोल्नु ल, 10 लाखको 100% त 10 लाख हो नि। अब दोस्रोमा नानीहरू पुस अन्तिमसम्म गयो पहिलो 6 महिनामा भनेपछि अब नेक्स्ट 3 मन्थ, नेक्स्ट 3 मन्थ भनेको पुससम्म त सक्यो। अब के आउँछ पुसपछि? माघ फागुन चैत्र हुन्छ है। पहिलो 6 महिना भनेको श्रावणदेखि पुससम्म हुन्छ भने अब के आउने भयो? माघ फागुन चैत्र। माघ फागुन चैत्र भनेको दोस्रो इन्स्टलमेन्ट, यसलाई इन्स्टलमेन्ट भनेर मान्दा पनि हुन्छ कि। पहिलो 6 महिना फर्स्ट इन्स्टलमेन्ट, दोस्रो 3 महिना सेकेन्ड इन्स्टलमेन्ट, अनि के हो त अन्तिमको 3 महिना लास्ट इन्स्टलमेन्ट भनेर बुझ्नुभयो भने हुन्छ। पहिलो इन्स्टलमेन्टभित्र किनेको छ भने किनेको मूल्यको 3/3 राख्नु पर्यो। 3/3 भनेको सबै राख्ने भन्नु पर्यो, 100% नै राख्ने भन्नु पर्यो कि। दोस्रो किस्तामा भनेको माघदेखि चैत्रभित्रमा दोस्रो इन्स्टलमेन्टमा किनेको छ भने, माघदेखि चैत्र अन्तिमसम्म किनेको छ भने 2/3 राख्नु पर्यो। 2/3 भनेको कति हो? क्यालकुलेटरमा दाब्नुहोस् त। 2/3 भनेको कति हो? 66.67%। 2/3 भनेको कति हो नानीहरू? 66.67% है। कहिले किनेको छ भने, कहिले किनेको छ भने, कहिले किनेको छ भने भन्नुहोस् त, कहिले कुन महिनादेखि कुन महिनासम्म किन्यो भने 66.67% राख्ने रे? कुन महिनादेखि? फर्स्ट चैत्र पनि गयो, चैत्रमा चाहिँ पालो कसको आयो त? वैशाखको आयो। फर्स्ट वैशाखदेखि वैशाखीको अन्तिम 3 महिना हुन्छ, वैशाख जेठ के पऱ्यो त? असार पऱ्यो। असार इन्डभित्र किनेको छ भने वैशाखदेखि असार इन्ड भनेको त्यो त लास्ट 3 मन्थ है, लास्ट 3 मन्थलाई अन्तिम 3 महिनाभित्र अन्तिम किस्ता अन्तिम इन्स्टलमेन्टमा किनेको छ भने कति राख्नु पऱ्यो यहाँ? 1/3 राख्नु पऱ्यो। 1/3, 1/3 भनेको पर्सेन्टमा लगायो भने 33 पोइन्ट कति आउँछ त? 33%। जति मूल्यको एसेट्स किन्नु भएको छ त्यसको 33.33% मात्र राख्नु पऱ्यो। जस्तै 1 लाख रुपियाँको के किन्नुभयो, कम्प्युटर किन्नुभयो भने त्यो चाहिँ वैशाखदेखि असारभित्रमा किनेको रहेछ भने अब कति आउने भयो त? 33,333 रुपियाँ आउने भयो। 1 लाख रुपियाँको कम्प्युटर वैशाखदेखि असारभित्रमा किनेको छ भने 1 लाख रुपियाँ कति मात्र राख्नु पऱ्यो? अब 33% मात्र राख्नु पऱ्यो। के भनेको कति हुन्छ? 33,333 हुन्छ है। यहाँ पनि कति हुने भयो त? 1/3 हुने भयो। 33.33%। यहाँसम्म सार्नुहोस् आएको। पहिलो के हो त? श्रावणदेखि पुससम्म किनेको छ भने सकेसम्म बुझ्नुहोस्, बुझेन भने रट्टा पर्छ है यहाँनिर। श्रावणदेखि पुससम्म किनेको छ भने जति किनेको छ त्यसको 100% राख्ने। माघदेखि चैत्रसम्म किनेको छ भने जति किनेको छ त्यसको 66.67% राख्ने। वैशाखदेखि असारभित्र किनेको छ भने 33.33% के हो त्यसको कस्ट प्राइसको राख्ने। त्यसको बेगको जति अमाउन्टमा किनेको छ त्यसको पर्सेन्टेज त्यति पर्सेन्ट राख्ने भनेर भन्नु खोजेको। अर्को तपाईँको लेस पनि गर्नुपर्ने हुन्छ यहाँनिर। लेस कसलाई गर्ने त सर भनेर भन्नुहुन्छ भने सेल्सलाई। पर्चेस गरेको छ भने एड हुने भयो, बेचेको छ भने त घटाउनु पऱ्यो नि त है, बेचेको छ भने त घटाउनु पऱ्यो। त्यो सेल्स भ्यालु भनेर भन्यो भने, क्यास सेल्भेज भ्यालु भन्यो भने, डिस्पोजल भ्यालु भन्यो भने के हो त? त्यसलाई चाहिँ हामीले घटाउनु पर्छ है। त्यसलाई हामीले के गर्नुपर्छ सर भन्यो भने घटाउनुपर्छ। लेस लेस गर्नुपर्छ।
सेल्स गरे, बिक्री गऱ्यो भने घटाउनु पऱ्यो। किनेको छ भने जोड्ने, बेचेको छ भने के गर्ने? घटाउने। अब के गर्ने सर भनेर भन्नुहुन्छ भने यति गर्नु भने के आउँछ सर भने डिप्रिसिएसन बेसिस आउँछ। माथिको जोड घटाउ, माथिको के हुने भयो त? ओपनिङ डब्लुडिबीमा हुन्छ नि साथीहरू, ओपनिङ डब्लुडिबीमा एब्जर्ब एडिसनलाई जोड्ने अनि सेल्स भ्यालुलाई घटाउनु भयो भने के आउँछ त? डिप्रिसिएसन बेसिस आउँछ है। डिप्रिसिएसन के आउँछ सर भने बेसिस आउँछ। डिप्रिसिएसन के आउँछ सर भने बेसिस आउँछ। डिप्रिसिएसन बेसिसलाई के गर्नुपर्छ हामीले? डिप्रिसिएसन रेटले के गर्ने त? मल्टिप्लाई गर्ने। डिप्रिसिएसन बेसिसलाई डिप्रिसिएसन रेटले के गर्ने त? मल्टिप्लाई गर्नुभयो भने डिप्रिसिएसन रेटले डिप्रिसिएसन बेसिस आउँछ। माथिको सबै जोड घटाउ गर्नुभयो भने डिप्रिसिएसन बेसिस आउने भयो। डिप्रिसिएसन बेसिसलाई ग्रुप ए को डिप्रिसिएसन रेट कति पर्सेन्ट हो भन्नुहोस् त मलाई रामजी? ग्रुप ए को डिप्रिसिएसन कति पर्सेन्ट हो? रामजी सोध्नु भयो के हो?
होइन सर।
कति पर्सेन्ट हो ए को डिप्रिसिएसन? बुझिदिनु भयो?
बुझेकै छैन राम्रोसँग।
ग्रुप ए को डिप्रिसिएसन रेट कति हो भने त्यत्रो पढाएन अघि?
5%।
ल, अब डिप्रिसिएसन बेसिस आउँछ नानीहरू। यहाँ तपाईँहरूलाई मानव 5 लाख दिएको छ भने यहाँ कति राख्नु पऱ्यो? ओपनिङ 5 लाख दिन्छ क्वेसनले, क्वेसनले दिने हो। क्वेसनले भन्छ क्या तपाईँहरूलाई, कम्प्युटर किन्यो भने एउटा कम्प्युटर चाहिँ के हो त? श्रावण 15 गते किन्यो भनेर भन्छ अथवा असार 15 गते किन्यो भनेर भन्छ। त्यसले कम्प्युटर कहिले किनेको रहेछ? असार 15 गते किनेको रहेछ भने हेर्नुहोस् है, असार 15 गते किनेको रहेछ भने त्यो असार 15 गते भनेको कुन महिना, कुन चाहिँ इन्स्टलमेन्टमा पर्यो तिनवटामा? असार 15 गते भनेपछि कुनमा पर्यो? यसमा फर्स्टमा पर्यो कि यो सेकेन्डमा पर्यो कि थर्डमा पर्यो त भन्नुहोस् त?
थर्डमा।
असार भनेको कुन महिनामा पर्यो?
थर्डमा पर्यो।
असार भनेको केमा पर्यो त? यसमा थर्डमा पर्यो होइन, लास्ट 3 महिनामा।
वैशाखदेखि असारसम्म।
त्यो कम्प्युटर चाहिँ मानव 1 लाख रुपियाँको रहेछ। यो कम्प्युटर कति रहेछ? 1 लाखको रहेछ भने 1 लाख रुपियाँ कम्प्युटर हो भने अब थर्डमा हो भने कति पर्सेन्ट मात्र राख्ने यहाँ?
एक लाख।
33% राख्ने कि? 1 लाखको 33 भने कति हुन्छ यहाँ? अब 33,000 आउने भयो। 33,300 कति हुने भयो त? 33 हुने भयो। के छ त यसमा बुझ्नुपर्ने हेर्नुहोस् त। त्यसले समय दिएको हुन्छ, महिना दिएको हुन्छ त्यसले। जस्तै भोलि तपाईँलाई यदि यही कम्प्युटर चाहिँ मङ्सिरमा किनेको भए कति हुन्थ्यो है? कति पैसा राख्नुपर्छ यहाँ भन्नुहोस्? यही कम्प्युटर यदि मङ्सिरमा किनेको भए कति हुन्थ्यो अब अमाउन्ट यहाँ कति आउँथ्यो?
3 by 3 घटाएको।
मङ्सिर भनेको त कुनमा पर्यो? सुरुको होइन, पहिलो 6 महिनामा हो।
फर्स्टमा। फर्स्टमा।
पहिलो 6 महिना चाहिँ 100% राख्ने। अब 1 लाखको 100% कति हो त? 1 लाख हो कि होइन?
एकै लाख हो।
हेर्नुहोस् त, त्यही कम्प्युटर चाहिँ तपाईँको श्रावणदेखि पुससम्म किन्यो भने 1 लाखको 1 लाख आउने रहेछ। माघदेखि चैत्रभित्र किनेको हो भने 66,667 रुपियाँ आउने रहेछ होइन। अनि त्यही कम्प्युटर चाहिँ लास्टमा वैशाखदेखि असारभित्र किन्यो भने कति आउने रहेछ जम्मा? 33,333 आउने रहेछ।
33,000।
त्यही हो, त्यसको मतलब त्यही हो कि तपाईँहरूले यति कुरा तपाईँहरूले थाहा हुनु पऱ्यो। अब श्रावणदेखि पुससम्म किन्यो भने 3/3 राख्ने, माघदेखि चैत्रसम्म किनेको छ भने 2/3 राख्ने, वैशाखदेखि असारभित्र किनेको छ भने 1/3 राख्ने भनेर सम्झिनु है। अनि sales value, cash value, disposal value छ भने घटाउनु। अब त्यो सबै गरिसकेपछि के आउने भयो यहाँ? डिप्रिसिएसन बेसिस आउँछ। डिप्रिसिएसन बेसिस भनेको मानौँ यहाँ 5 लाख आयो होला, यो ब्लक एमा कति आयो डिप्रिसिएसन बेसिस? 5 लाख आयो भने ए को डिप्रिसिएसन रेट कति पर्सेन्ट हो त? 5% होइन। त्यो 5 लाखलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो?
अच्छा।
अब 5ले मल्टिप्लाई गर्नु पऱ्यो। 5 पञ्चे कति हुन्छ? 25 हो कि भन्नुहोस् त? 5 पञ्चे कति हुन्छ? 25 भनेपछि 5 लाखको 5% भनेको कति आउने भयो? 25,000 हो, 25,000।
पाँच।
हो, यो 25,000 भनेको चाहिँ के हो त? डिप्रिसिएसन रेटले मल्टिप्लाई गरिसकेपछि के आउँछ? डिप्रिसिएसन आउँछ। त्यो डिप्रिसिएसन भनेको के हो त? अलाउएबल डिप्रिसिएसन। सक्यो। भनेपछि अलाउएबल डिप्रिसिएसन कति आउने भयो त यहाँनिर? अलाउएबल डिप्रिसिएसन भनेको के रहेछ? डिप्रिसिएसन बेसिसलाई डिप्रिसिएसन रेटले मल्टिप्लाई गरिसकेपछि के आउने रहेछ त? अलाउएबल डिप्रिसिएसन है, अथवा डिप्रिसिएसन अमाउन्ट भन्न खोजेको।
डिप्रिसिएसन।
ल, यहाँसम्म सार्नुहोस्। अलाउएबल के आयो त? डिप्रिसिएसन आयो। अब यसैमा तपाईँहरूलाई अर्को पनि निकाल्न सिकाइदिन्छु म। कहिलेकाहीँ क्लोजिङ डब्लुडिबी पनि निकाल भनेर भन्छ क्वेसनले। ल, क्लोजिङ डब्लुडिबी पनि निकाल भन्छ। क्लोजिङ डब्लुडिबी निकाल भन्यो भने depreciation basis minus allowable depreciation भनेको। डिप्रिसिएसन बेसिस भनेको कुन हो त? यो है, हेर्नुहोस् त, डिप्रिसिएसन बेसिस भनेको के रहेछ? ओपनिङ डब्लुडिबीमा पर्चेसलाई एड गर्ने, सेल्सलाई घटाइसकेपछि जुन अमाउन्ट आउँछ त्यो भने डिप्रिसिएसन बेसिस हो। अनि अलाउएबल डिप्रिसिएसन भनेको त यो अब हामीले निकालेको भएको त्यही बेसिसलाई चाहिँ डिप्रिसिएसन रेटले मल्टिप्लाई गर्यो भने के आउने रहेछ? अलाउएबल डिप्रिसिएसन आउने। तपाईँहरू आत्तिनु हो कि के हो? के के पढायो, के के पढायो जस्तो लागेको छ तपाईँहरूलाई? साथीहरू, कहाँ पुस भनेको छ, कहाँ श्रावण भनेको छ, कहाँ चैत्र भनेको छ, कहाँ 2 बाई 2 3 भनेको छ, कहाँ डिप्रिसिएसन रेट 5% भनेको छ, 25% भनेको छ।
अलिअलि कन्फ्युजन चाहिँ भइरहेछ।
त्यो लागेको छ र? ल, पढ्नुपर्छ नानीहरूले, पढ्नुपर्छ। त्यति कराई कराई भनेको छु मैले, हेर, इक्जाम्पल दिँदै एउटै कुरा 10चोटि भनेको छु। एउटा क्लासमा त यो नर्मल तिमीहरूको जस्तै एक महिना इक्जाम टाइमको क्लास भनेको छ, एकै दिन फर्मेट लेखाएर पनि हिसाब सुरु गर्नुपर्ने हो। मैले आज त हिजै लेखाइदिएको छ तिमीहरूलाई, डिप्रिसिएसन रेटहरू के मिनिङहरू त हिजै लेखाएको हेरेको। आज त रेट मात्र लेखेर भर्खर एउटा फर्मेट मात्र लेख्दैछ। त्यो फर्मेट लेखेर यसको रुल्सहरू अझ कति छ, सबैभन्दा सजिलो त फेरि यो फेरि ट्याक्स। ल, आत्तिनु भएन है, अलिक कन्सन्ट्रेट हुने। यसो गरौँ, तिमीहरू आत्तिएको जस्तो लाग्यो मलाई, म अर्को पनि फर्मेट लेखाइदियो भने चाहिँ बुझ्नु हुन्छ तिमीहरूलाई। अब एउटा सानो हिसाब गरिदिन्छु, सानो हिसाब गरेर छोडिदिन्छु सजिलो। ल, ओल्ड is gold निकाल्दा त सबैजनाले, ओल्ड is gold छ तिमीहरूसँग? ओल्ड is gold छ होइन सबैजनासँग?
हेर्नुपर्छ।
हेर्नुपर्छ भन्नाले?
छन त छ, ठ्याक्कै अगाडि चाहिँ राखेको छैन भन्नु खोजेँ।
ल, ओल्ड is gold निकाल्नुहोस्। यार, कति हो पेज नम्बर?
97 होला सर।
ल, तपाईँहरूको त नयाँ होला ओल्ड is gold, मेरो लास्ट इयरको ओल्ड is gold क्यारे, त्यो वैशाख जेठ कहिले बढाएको 97 अगाडि पछाडि त होला, 8 हुन्छ। ल, कहाँ पुग्यो फेरि? डिप्रिसिएसन पाएला एकदम सजिलो बनाइन्छ है, depreciation base of next year. ल हेर, 2064 हेर त, एकदम सजिलो। नानीहरू 2064 हेर ल। 2064 हेर त, आएको छ स्क्रिनमा? 2064।
आएको छ।
तिमीहरूले एउटा फर्मेट पढ्यो, त्यो फर्मेटले बन्छ कि हिसाब। हेर है, 64मा के भनेको छ? A company provided the following details, fixed asset under pool कुन भनेर भनेको छ? कुन हो रे? ब्लक कुन हो? सी। सी भने चाहिँ कति हो डिप्रिसिएसन रेट? हेर्नुहोस् न, पल्टाएर हेर्नुहोस् यार, भर्खर लेखेको अनि अहिले लेखेको अहिले याद भएन, अहिले भन्न सक्नु भएन त कसरी उयो गर्नु? त्यही कपी छ, कपी पल्टाएर हेर्नुहोस्।
ग्रुप सीको।
जो सागरे अहिले सुते जस्तो छन् सबै पढ्दा पढ्दै। कति हो ब्लक सीको डिप्रिसिएसन रेट कति पर्सेन्ट हो?
20%।
20%।
क्लासमै रट्न सिकाएँ मैले तपाईँहरूलाई अघि भनेको 5 5 25 25, ए को 5 हो भने बीको 25 हुने भयो, फेरि 5 5 घटाउनुहोस् भनेर भने एबिसी बिएफबिपिआई, बी भनेको बिल्डिङ, एफ भनेको फर्निचर, अनि भी भनेको भेहिकल्स, पी भनेको प्लान्ट। स्मार्ट हुनु पऱ्यो है, धेरै लेजी हुने। ल पुल सी भनेको कति पर्सेन्ट हो त डिप्रिसिएसन? त्यसो भए 15% हो, 15 कि 25 हो? 20%।
20%।
20%।
20%।
है त सी भनेको भेहिकल हो, भेहिकलको कति पर्सेन्ट हुन्छ? 20%। 20% डिप्रिसिएसन भन्ने थाहा भयो। अब depreciation base of assets beginning भनेको ओपनिङ डब्लुडिबी हो कि? ओपनिङ डब्लुडिबी कति हो? कति हो त्यसले? 10 लाख। हेर त, एउटा एसेट किन्यो अरे, कहिले किनेछ? फागुनमा किनेछ। फागुनमा किन्यो भने कति कति बाई कति राख्ने हो ल भन? फागुन भनेको पहिलो 6 महिनामा पऱ्यो कि दोस्रो 3 महिनामा पऱ्यो कि लास्ट 3 महिनामा पऱ्यो? कुन इन्स्टलमेन्टमा पऱ्यो यो?
माघदेखि चैतसम्म।
माघदेखि चैतसम्म।
2 by 2 by 3, 2 by 3।
2/3 राख्नु पऱ्यो। 6 लाखको 2/3 भनेको 4 लाख हुन्छ। यसरी गर्नुपर्छ, दिमागले गर्ने, हान्ने क्यालकुलेटर दिमागमै। अर्को हेर, जेठमा किन्यो अरे, त्योभन्दा तल हेर त यहाँ, जेठमा किन्यो भने लास्ट होइन?
हो।
वैशाखदेखि असारभित्र परेन? पऱ्यो।
1/3।
वैशाखदेखि असारभित्र पऱ्यो भने 6 लाख, 6 लाखको कति हुने हो? 1/3, 1/3 भने कति लाख? 2 लाख। भनेपछि पर चाहिँ एब्जर्ब एडिसनमा के के एड गर्नुपर्ने रहेछ? फागुनमा किनेको कति हुने भयो? 4 लाख चढ्ने भयो। जेठमा किनेको कति चढ्ने भयो? 2 लाख चढ्ने भयो। One asset having book value भनेर भनेको छ 30 लाख रुपियाँ पर्ने। हेर है, 30 लाख होइन, 3 लाख हो यो है। ल, एउटा जिरो बढिआएको छ यो। 3 लाख रुपियाँको सामान चाहिँ कति रुपियाँमा बेच्यो अरे? कति लाख क्यासमा बेच्यो अरे? 2 लाखमा हो।
2 लाख।
3 लाख रुपियाँ पर्ने सामानलाई चाहिँ, एसेटलाई चाहिँ 2 लाखमा बेच्यो भने चाहिँ क्यास जति आउँछ जहिले पनि हाम्रो त्यो भ्यालु राख्ने। किन भन्दाखेरि अघि तपाईँलाई भनेको थियो, लिजमा क्यास सेल्भेज भ्यालु भनेको थिएन नि? हो, क्यास चाहिँ राख्ने हो हामीले, बुक राख्ने होइन है। भनेपछि अब 2 लाख रुपियाँलाई के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। त्यो गऱ्यो भने के आउँछ? त्यसले के निकाल्नु भनेको चाहिँ अमाउन्ट अफ डिप्रिसिएसन भनेर भनेको। यो वर्ष कति डिप्रिसिएसन चार्ज भयो निकाल भनेको अलाउएबल डिप्रिसिएसन निकाल भनेर भनेको त्यसले। ल, एक लाइनमा हानिदिइहाल्छु, केही छैन। फर्मेटलाई कपी गरौँ, यो फर्मेट टक्क टक्क मिलाएर राखिन्छ। कति सालको क्वेसन हो यो? कति सालको क्वेसन हो त?
64 सालको क्वेसन।
ल, 2064।
64, old question number 14।
Old question number कति त? 14।
14।
हेर है, एकछिन हेर, तिमीहरू नसार है, नसार। अहिले स्क्रिनसट लिएर पछि सार्नु। 5 मिनटबाट अगाडि छोडिदिउँ नानीहरू। ग्रुप कुन दिएको छ यसले?
Group C.
Group C दिएको छ, होइन? ल, ग्रुप सी हो भने के लेख्नु पर्छ तपाईँले? ग्रुप सी नै भनेर लेख्नु पऱ्यो। एकको ठाउँमा के लेख्नुहोस्? एकछिन हेर्नुहोस् है नानी, क्वेसन हेर्ने अनि एन्सर हेर्ने है। दायाँ बायाँ चाहिँ अलिकति पनि नजर नहटोस्। त्यसले के दिएको छ हामीलाई? ओपनिङ डब्लुडिबी दिएको छ, बिगिनिङ भनेर दिएको छ। कति लाग्छ ओपनिङ डब्लुडिबी? हेर्नुहोस् क्वेसन।
10 लाख।
हो, भेरी गुड। ल, opening WDB, depreciation base of asset at beginning भनेर कति दियो? 10 लाख दियो। सर्लक्कै यहाँ कति लाख लेख्ने? 10 लाख। सक्यो। अब एब्जर्ब एडिसन तिनवटा हो है। एब्जर्ब एडिसन कति त सर? तिनवटा हो भनेर भन्नुहुन्छ। तिनवटामा सबभन्दा पहिला कहिले किनेको थियो त्यसले? सबभन्दा पहिला कहिले किनेको थियो?
फागुनमा।
हो, केही लेख्न आएन भने जस्तो त्यस्तो सार्दैन, क्वेसनै सार्दैन। क्वेसनमा के भनेको छ यहाँ? ल, net asset, new asset purchase on फागुन भनेर भन्ने।
पर्चेज अन फागुन।
ल, केही आएन भने त्यही सार्दैन कि। न्यू एसेट कहिले त? Purchase on Phagun.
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 फागुनमा किन्यो भने कति हो त?
2/3 भनेपछि 6 बाई
2/3, दुई बाई 2/3 इन्टु कसको छ?
टु बाई थ्री भनेको 4 लाख।
कति हो अमाउन्ट? कति त्यसको प्राइस कति हो?
6 लाख।
6 लाख।
ल, 6 लाखको 2/3 गर्नुहोस्, कति हुन्छ?
4 लाख।
4 लाख। ल, कति आउने भयो त यहाँ? 4 लाख आउने भयो।
अर्को पनि छ कि छैन एसेट? छ।
छ।
ल, न्यू एसेट के हो त? पर्चेज अन कहिले?
Purchase on
जेठ हो।
हो।
ल, जेठमा कति हो? जेठ भन्छ भने 1/3 होला, होइन?
1/3।
हो।
एक बाई तिन।
प्राइस कति लाख कति हो त? 6 लाख होइन त? ल, 6 लाखको 1/3 भनेको कति आउँछ? 2 लाख आउँछ। अर्को त्यसले के दिएको छ भने क्यास सेल्भेज भ्यालु दिएको छ।
दुई लाख।
ल, कति दिएको छ क्यास सेल्भेज भ्यालु हेर, 2 लाखै होला होइन?
बुक भ्यालु भनेको ए क्यास।
3 लाख बुक भ्यालु, क्यास 2 लाखमा बेच्यो भने होला, होइन?
हजुर।
ल, क्यास 2 लाखमा बेच्यो भने जोड, अब दुई दुई कट्यो, 10मा 4 गऱ्यो भने कति आउने भयो? बेसिस 14 लाख आउने भयो, हो। 14 लाख आउने भयो। यो जोड घटाउ गरेर ल्याएको है, कहाँबाट आयो 14 लाख भन्दाखेरि? 10, 10मा 4 जोडे 14, 14मा 2 जोडे 16, 16मा फेरि 2 घटाए 14। 14मा ग्रुप सीको डिप्रिसिएसन रेट कति पर्सेन्ट हो?
ग्रुप सीको 20%।
20%।
20। एकछिन तिमीहरू त्यहाँ नसार है, मैले भनेको छु, साह्रै पनि त्यहाँ कुट्छु मैले फेरि, ध्यान दिएर हेर। 14 लाखको 20% गर्दा अब कति हुन्छ? ए, यो 14 लाखको 20% निकाल, डिप्रिसिएसन अमाउन्ट आउँछ कि कति आउँछ निकाल त। 14 दुना 28 भनेपछि 2,80,000।
2,80,000।
2,80,000 सकियो र। अब हामीलाई के पनि चाहियो क्वेसनले त्यहाँनिर के निकाल भनेर नेक्स्ट इयरको लागि बेस भ्यालु निकाल भनेर भनेको छ त्यसले। त्यही भएर क्लोजिङ डब्लुडिबी पनि निकाल्नुपर्छ हामीले। क्लोजिङ डब्लुडिबी भनेको डिप्रिसिएसन बेसिसमा डिप्रिसिएसन अमाउन्टलाई घटाउने भनेको डिप्रिसिएसन बेसिस यहाँ छ 14 लाख, अनि अलाउेबल डिप्रिसिएसन हामीसँग 2 लाख कति छ? 80,000 छ।
2,80,000।
हो, यसलाई के गर्ने त अब? घटाउने। ल, यसलाई सल्भ गरेर कति आउँछ? घटाउनु नानीहरू, यो 14 लाखबाट 2,80,000 घटाउ कति आउँछ?
11,20,000।
11,20,000।
11 लाख कति हजार त?
20,000।
20,000।
20,000।
सक्यो ल, यति नै हो। 11 लाख कति आयो त? 20,000।
20,000।
यति नै।
20,000।
यति कति मार्क्समा सोधेको छ? 5 मार्क्स सोधे होला 2064 सालको ओल्डमा। अब एन्सर मिल्यो कि मिलेन भनेर भन्नुहुन्छ भने एन्सरको लागि यहाँ छ है, हामीसँग एन्सर सिट छ। कति सालको क्वेसन हो? 2064को हो ए होइन त है, 64 ओल्ड क्वेसन नम्बर 14 होइन यो?
हो।
हेर्नु त।
हो। त्यही हो सर।
2,80,000, अर्को यता 17,20,000 आउनु पऱ्यो। आयो 17,20,000?
आएन त, 11 आयो।
11।
17 लाख, 11,20,000 हो।
हो।
ल, त्यसो भए त्यहाँ एन्सर रङ होला, 17 लाख त आउँदै आउँदैन। ल, 17 लाख आउँदैन, ठिक छ। यसलाई के गर्दा यसले के निकाल भनेर भनेको छ। पहिला क्वेसन एकचोटि हेरौँ पुरै। क्वेसनमा बी नम्बरमा के भन्छ? Depreciation base of asset for next year भनेर भनेको छ। बेस भनेर भन्छ भने यो ओपनिङ निकालिरहनु पर्दैन, त्यो वे नै हो है। त्यो ओपनिङ निकालेको होला, ओपनिङ निकालिरहनु पर्दैन तिमीहरूले। तिमीहरूलाई नर्मली हामी सबै क्वेसनमा चाहिँ ओपनिङ निकाल्न लाउँछौँ, किन भन्दा तिमीहरूलाई इक्जाममा आउने क्वेसनमा चाहिँ ओपनिङ आउँछ कि। ओपनिङ भनेको तिमीहरूलाई त्यो लेखाएको छैन फर्मेट, भोलि लेखाउँछु म तिमीहरूलाई। यसरी आउँछ। रिसेन्टली 78 सालतिर सोधेको क्वेसनहरू भयो। क्लोजिङ ब्यालेन्स, डिप्रिसिएबल, यसरी बिगिनिङ डब्लुडिबी, ओपनिङ नै निकाल भनेर तिमीहरूलाई क्वेसनले सोध्ने भएको भएर हामी सबै क्वेसनमा कम्पलसरी ओपनिङ निकाल्न लाउँछौँ। होइन भने ओपनिङ नभनिकन ओपनिङ निकाल्न पर्दैन। ल, तिमीहरूको यो के अरे डिप्रिसिएसन बेसिस मात्र भन्यो भने क्लोजिङ डब्लुडिबी निकालेर छोडिदिने। तर तिमीहरू प्र्याक्टिसको लागि चाहिँ हामी सबै गराउँछौँ। यो 11,20,000 हो र यहाँ 17 लाख कहाँबाट आयो सर भनेर भने चाहिँ यसले ओपनिङ निकालेर यो 17 लाख आएको है। तिमीहरूलाई एन्सर सिट स्क्रिनसट लियो यो। म एउटा दुइटा क्वेसन प्र्याक्टिस पनि गर्न दिउँला तिमीहरूलाई। तिमीहरू पढ्ला जस्तो लागेन, बरु होमवर्कै दिनु पर्ने। त्यसलाई स्क्रिनसट लिनु त तिमीहरूले, एन्सर सिटलाई स्क्रिनसट लिनु नानीहरूलाई। निचेको हाँसेर खिचेको पारेर त दुईवटा सानो सानो क्वेसन दिन्छु म। तिमीहरूले सबै गर्नु परेन, एक नम्बर मात्र गर्दा नि हुन्छ, ए मात्रै मिलाए पनि हुन्छ, किनकि मैले ए मात्र लेखाएको छु फर्मेट।
हुन्छ।
त्यसैको वरिपरि दिन्छु ल है त। यही गर ल, दुईवटा अमाउन्टवाला 63को, 2063 क्वेसन नम्बर 14 स्क्रिनसट लिऊ।
63।
63 क्वेसन नम्बर 14, यो 64 पनि गरे हुन्छ ल। 64 तिमीहरूले ए नम्बर मात्र गर्ने है। ए भनेको यो अमाउन्ट, डिप्रिसिएसन अमाउन्ट मात्र निकाल, अनि क्लोजिङ डब्लुडिबी पनि निकाले हुन्छ।
तर त्यहाँ एन्सर बीको एन्सर नमिल्ला, केही फरक पर्दैन, तिमीहरूले ए को एन्सर मिल्यो भने भइगयो। ल 64 गर, अर्को भयो भने यो पनि गर नानीहरू, 65 पनि तिनवटा। तिमीहरूलाई मेन डिप्रिसिएसन रेट पढेर आउनु, अनि ए नम्बरको फर्मेट त अब तिनवटा हिसाब गरेपछि तिमीहरूलाई अलावा डिप्रिसिएसन फर्मेट याद नै भइहाल्छ। भोलि तिमीहरूलाई ओपनिङ डब्लुडिबीको फर्मेट लेखाएर दुई तिनवटा रुल्सहरू छ, वर्किङ नोट्सहरू नोटहरू लेखाएर लगभग भोलि न त पर्सि सकिन्छ।
सर
हजुर।
त्यो अघि गराउनु भएको हिसाबको देखाउनु न एकचोटि स्क्रिनसट।
त्यो अहिले भिडियो पनि आउँछ ग्रुपमा, यहाँ पनि देखाउँछ है त। ल यसलाई स्क्रिनसट हेर्नुहोस् त, 64 ओल्ड क्वेसन नम्बर 14 ल 5 4 3 2 1 0। ल आजलाई यति नै नानीहरू, होमवर्क मिलेन, केही समस्या पर्यो, त्यो ए नम्बरको पनि एन्सर मिलेन भने भन्नु होला ग्रुपमा, ग्रुपमै हेरिदिन्छु म है। ल आजलाई यति नै,